हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, बिबिएस थर्ड इयर। आज फेरि हामीहरूले हजुरहरूको लागि डिप्रिसिएसन ट्याक्सको थर्ड इयरको ट्याक्समा रहेको डिप्रिसिएसनको पार्ट 1 भिडियोमा हामीले फर्मेट फर्मुलाको कुरा गऱ्यौँ, पार्ट 2मा हामीले दुईवटा हिसाब गऱ्यौँ भने यो पार्ट 3मा हामीले सम्पूर्ण डिप्रिसिएसनलाई सक्नेछौँ गरेर है। ल, पार्ट 1मा हामीले 2078को क्वेसन गऱ्यौँ र एउटा 2080को क्वेसन गऱ्यौँ अनि यो भिडियोमा हामीले 81को 79, 75 गर्दै हामी गर्दै जान्छौँ है। ल जाउँ, धेरै कुरा नगरिकन टपिकबाट है 2081मा जाउँ है। पहिला क्वेसन पढौँ अनि टकटक्कै हिसाब गरौँ है। यदि तपाईँले यो पार्ट 3 भिडियो हेर्दै हुनुहुन्छ भने पहिला पार्ट 1, पार्ट 2 अनि पार्ट 3 हेर्नुहोस्, अनि तपाईँलाई बुझ्न सजिलो हुन्छ है साथीहरू। ल अब जाऊँ। SS Traders provide the following details of fixed assets under the block C and B होइन। ओपनिङ डब्लुडिबी भनेको थियो 4 लाख 9 लाख, अनि न्यू एडिसन अफ एसेट्स भनेको पर्चेज अफ एसेट्स भनेको है। एडिसन भनेको त किन्नु हो कि होइन, थप्नु भनेको मतलब किन्नु हो। फर्स्ट आश्विनमा ब्लक बी अन्तर्गत किनेछ 1,50,000को, यता किनेको छैन हेर्नु 0 छ भने त्यसपछि तपाईँले फाल्गुन फर्स्टमा 3 लाखको ब्लक बीमा, 3 लाखको ब्लक सीमा किने रहेछ होइन। भने 21 वैशाखमा चाहिँ ब्लक बीको किनिन्छ, ब्लक सीको मात्र किनेछ होइन। भने एसेट डिस्पोज अफ भनेको चाहिँ सेल्स डिस्पोज अफ कति रहेछ 5 लाख सरी 50,000को ब्लक बी भने 1 लाखको ब्लक सी रहेछ। भने यसै गरेर रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट भनेर ब्लक बीको 40,000, ब्लक सीको 90,000 देखायो तपाईँलाई है। भने पिसिसी एन्ड आरएनडी छैन यसमा है। अझै हामीले दुईवटा चाहिँ पिसिसी एन्ड आरएनडी नभएको हिसाब गर्छौँ, अनि त्यसपछि चाहिँ दुईवटा हिसाब गरिसकेपछि लास्टको हिसाब चाहिँ हाम्रो पिसिसी एन्ड आरएनडी भएको गर्छौँ है। पिसिसी भएको आएको छैन तपाईँलाई। ल अब हिसाब गरौँ है। ओपनिङ डब्लुडिबी 4 लाख र 9 लाख दिएको थियो। यहाँ एलाएबल डिप्रिसिएसन निकाल्न भने है साथीहरू, 4 लाख ब्लक बीमा राखेँ, ब्लक सीमा चाहिँ 9 लाख राखेँ मैले। भने यो जुन जुन पर्चेस थियो नि, पर्चेसको लागि लेखेँ मैले एब्जर्ब एडिसनल पर्चेज, किनकि हामीले यहाँ एब्जर्ब पार्ट मात्र राख्नुपर्छ है। भुल्नु भयो भने मैले एकचोटि रिभिजन गराइदिएँ। साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, यो साउनदेखि लिएर अघिल्लो 6 महिना हुन्छ नि, साउनदेखि केसम्म आउने भयो, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुससम्मको चाहिँ 3/3 काट्ने। अनि त्यसपछि माघ, फागुन, चैतलाई 3 महिनालाई 2/3 काट्ने। अनि वैशाख, जेठ, असारलाई कति काट्ने, 1/3 काट्ने है हामीले है। ल त्यही भएर अब मैले यहाँ हेरेँ, तपाईँको हेर्नु यहाँ आश्विनमा ब्लक बीमा किनेछ कतिको, 1,50,000को, 1,50,000को। आश्विन भनेको असोज हो है, भदौ, साउन, भदौ, असोज भनेको पहिलो उसमा क्याटेगोरी यहाँ पऱ्यो कि नै, त्यहाँबाट 1,50,000को 3/3 काटेँ। अनि मैले यहाँको पैसा पनि यहीँ चढाउँछु, 3/3 गर्दा 1,50,000 नै आयो है साथीहरू, 1,50,000 नै आयो। अनि यहाँ ड्यास लेखेँ मैले है। भने फेरि फागुन फर्स्टमा ती 3 लाखको ब्लक बीमा पनि 3 लाखको, ब्लक सीमा पनि 3 लाखको के किन्यो, सम्पत्ति किन्यो। भने के भयो, फागुन भनेको के हो, लास्टको माघ, फागुन, चैत लास्टको 3वटा महिना हुन्छ नि हो, त्यसको लागि चाहिँ 2/3 काट्ने भन्थेँ मैले, त्यही 3 लाखको 2/3 गरेँ। त्यो हिसाबले यहाँ पनि 2 लाख र यताको पनि त हो नि 3 लाख, सेम एमाउन्ट हो नि दुईतिर, यहाँ पनि 2 लाख भनेर राख्नु यसरी है। भने अगाडि जाउँ, 21 वैशाखमा चाहिँ सुरुको छैन, सेकेन्डमा चाहिँ 6 लाखको किने। वैशाख, जेठ, असार आयो भने त 1/3 काट्ने कि नि, 1/3 काटेँ। यहाँको होइन, मैले कताको लिएको यताको है, भनेपछि यतामा 2 लाख राखेँ मैले है। यति हुँदा बित्तिकै एसेट डिस्पोज अफ अथवा सेल्स भनेको कि नै, सेल्स भनेको चाहिँ मैले डिस्पोज अफ भनेर लेखेँ। यहाँ 50,000 छ, यहाँ कति छ तपाईँको 1 लाख छ, त्यही भएर यहाँ 50,000 लेखेँ मैले माइनसको, किनकि डिस्पोज अफ त घटाउने हो, यहाँ 1 लाख लेखेँ माइनसको। अब यहाँबाट गरौँ क्यालकुलेट, क्यालकुलेट गर्दा कति आउँछ, 4 5 6 7, 7,50,000मा 50,000 घटाउँदा कति आउँछ तपाईँको, 7 लाखै आउँछ, 7 लाख आउँछ। अनि यहाँ 9 लाख 10 11 12 13, 13मा 1 लाख घटाउँदा 12 लाख आयो हाम्रो डिप्रिसिएसन बेस। यसरी यो हामीले ओपनिङ डब्लुडिबीमा एब्जर्ब पर्चेज जोडेर डिस्पोज अफ घटाउँदा आएकोलाई के भनिन्छ, डिप्रिसिएसन बेस। र यिनीहरूको रुल अनुसारको पर्सेन्टेज राखौँ, एमा 5 25 20 15 गर्नु पर्थ्यो नि, 5 25 भनेपछि यहाँ कति हुने भयो, 25% ब्लक बीमा, अनि 20 हो यहाँ ब्लक सीमा कति हो, 20% हो है साथीहरू। ल यति भएपछि अब एलाएबल डिप्रिसिएसन निकाल्नलाई के गर्ने, यही 7 लाखको 25% निकाल्ने, ए इन्टु बी भनेको है, मतलब 7 लाखको 25% निकालौँ, 7 लाख इन्टु 25, 25% 0.25 गरिदिँदै भयो 1,75,000 है। भने फेरि यो 12 लाखको 20% निकालौँ, 12 लाखको 20% 0.20, ल 2,40,000 आयो हाम्रो एलाएबल डिप्रिसिएसन।
यति गरिसकेपछि हामीले के निकाल्छौँ? क्लोजिङ डब्लुडिबी निकाल्छौँ। क्लोजिङ डब्लुडिबीको लागि यो एमा आएको answer minus A into B, यहाँ लेखेको छु नि, एमा आएको माइनस ए इन्टु बी, मतलब 7 लाख माइनस 1,75,000 गरौँ। यो गर्दा आउँछ तपाईँको 5,25,000 भने 12 लाख माइनस 2,40,000 गरौँ। यो गर्दा आउँछ तपाईँको 9,60,000। र यही क्लोजिङ डब्लुडिबी 5,25,000 र 9,60,000 लगाएर हामीले कहाँ राख्छौँ? अर्को टेबल, यो calculation of opening WDB for next इयरमा है। यहाँ ट्याक्क लगाएर सार्ने, 5,25,000 माइनस, सरी, 5,25,000, अनि यहाँ कति छ? 9,60,000, 9,60,000 है, 9,60,000। ल, यति गरेपछि यसमा तिनवटा कुरा जोड्नुपर्छ। एउटा unabsorbed purchase, repair and maintenance, PCC and R&D। अब पिसिसी एन्ड आरएनडी छैन र मैले लेखेन, अनि अनएब्जर्ब पर्चेज चाहिँ लेखेँ मैले है। अब अनएब्जर्ब पर्चेज कसरी निकाल्ने? पुरा पैसा कति हो? 1,50,000, जसको यहाँ 1,50,000 राख्यो है, मतलब यहाँ जम्मा पैसा यहाँ हेर्ने, यहीँ लेखेको हुन्छ र कति यहाँ चढाइछ त्यससँग घटाउने। अहिले त 1,50,000 माइनस 1,50,000 भयो, किनकि सेम पुरै फुल्ली एमाउन्ट चढाएको थियो कि नि। त्यही भएर आश्विनमा त कति हुने भयो? 1,50,000 माइनस 1,50,000 हुने भयो होइन। र यसलाई हामीले लेखिन्छ जेरो यता ड्यास है। भने फर्स्ट फागुनमा जाऊँ। फर्स्ट फागुनमा 3 लाख जम्मा पैसा हो, 2 लाख 2 लाख चढाएको कि नै हो। 3 लाख मध्ये कति चढाएको छ? 2 लाख। पछि 3 लाख माइनस एब्जर्ब पार्ट घटाइदिने कति? 2 लाख। र तपाईँको कति आयो यहाँ? यहाँ पनि 1 लाख, दुईतिरै हो नि त, दुईतिरैको 3 लाख 3 लाख हो, यहाँ पनि 1 लाख है। अब जाऊँ वैशाखवालामा। वैशाखमा कति छ साथीहरू? वैशाखमा 6 लाख हो जम्मा। यहाँ ब्लक सीमा, बीको होइन, यो ब्लक सीको मात्र होइन, ड्यास छ नि त होइन। 6 लाख मध्ये 2 लाख चढ्यो भने 6 लाख माइनस 2 लाख गरेर ब्लक सीमा 4 लाख चढाउँ त है। के गर्ने अरे साथीहरू? 6 लाख, 6 लाख माइनस 2 लाख गरेर, 6 लाख माइनस 2 लाख गरेर 4 लाख चढाउँ है, 4 लाख चढाउँ। ल, यति भइसकेपछि अब हामी लास्ट काम रिपेयर क्यापिटलाइज। यहाँ मेरो छुटेर यता क्यापिटलाइज लेखेको है साथीहरू, यहाँ छुटेर मैले क्यापिटलाइज लेखेको र पुरा नाम चाहिँ capitalize repair and maintenance cost भनेर लेखेँ है। यति लेखिदिने, ट्याक्क बन्द गरिदिनु, ओपनिङ डब्लुडिबी लेख्ने, अनि बल्ल तल गर्न थाल्ने, अनि सजिलो हुन्छ हजुरलाई। यो capitalize repair and maintenance cost निकाल्नका लागि एउटा फर्मुला छ हामीसँग। Capitalize repair and maintenance cost भनेर लेखेँ मैले। Actual repair minus allowable repair गर्ने हो। एक्चुअल रिपेयर भन्नाले चाहिँ क्वेसनले दिएको, यसरी यो दिएको 40,000 ब्लक बीको, 90,000 ब्लक सीको छ कि नै भने एलाएबल रिपेयर चाहिँ क्वेसनले दिँदैन तपाईँलाई हो। जस्तै मानौँ तपाईँले कति देखाएर एक्चुअल बीको 40, यसको 90, अनि तपाईँले मैले for block B, for block C लेखेँ नि, यहाँ 40,000 लेख्न सक्नुहुन्छ, माइनस एलाएबल चाहिँ तपाईँले निकाल्नुपर्छ। अहिले निकालौँला, रोक्नु। 90,000, यसरी यो 40,000 र 90,000मा आफ्नो एलाएबल निकालेर टक्कले घटाउँला, ट्याक्क हाम्रो एन्सर आउँछ र त्यो एन्सरलाई माथि चढाउँला है। अब यो allowable repairs and maintenance, repairs कटाउनलाई के निकाल्न के गर्ने? यी तल मैले दुईमा गर्दै नि त, क्यालकुलेसन अफ एलाएबल डिप्रिसिएसन भनेर लेखेको छु। यसको एउटा पर्सेन्ट निकाल्ने तरिका हुन्छ है। 7 percentage of depreciation base, 7% of depreciation base। Block बीको depreciation कति छ? 7 लाख हो, त्यही 7 लाख ल्याएर लेखौँ है। 7% of depreciation base, depreciation base सात सात 49,000, 49,000। र एक्चुअल कति हो अरे? अघि भर्खरै पनि लेखिसक्यौँ, यहाँ पनि लेखेको छौँ, एक्चुअल 40,000। र हाम्रो यहाँदेखि एन्सर चाहिँ कुन हुन्छ नि, which ever is lace भन्ने हुन्छ। यसरी दुईवटा निकाल्ने र कम्पेयर गर्ने, जुन सानो छ त्यो चाहिँ हाम्रो एन्सर भयो है। भनेपछि एलाएबल टु कति आयो हाम्रो? रिपेयर कति भयो? 40,000 भयो। र यसरी हाम्रो कति आयो? रुपिज 0 आयो। र यो जिरो लगाएर यहाँ फिल गर्ने है। अनि अब सेम गरौँ ब्लक सीलाई काम है। एक्चुअल 90,000 दिएको थियो, मैले लेखिहालेँ, माइनस एलाएबल निकाल्नलाई 7% अफ के गर्छौँ? Depreciation base. Depreciation base त यहाँ आउँछ फेरि। सीको डिप्रिसिएसन बेस कति छ? 12 लाख हो। ट्याक्क लगाएर यहाँ 12 लाखलाई यहाँ लेखौँ, 12 लाख। र यसलाई 7% अफ 12 लाख, 12 लाख इन्टु 7 भागा 100 गर्नु। कति? 12 लाख इन्टु 7 भागा 100 गर्नु, अनि 12 सात 84,000 आउँछ तपाईँको। अनि यसपछि जाऊँ, एक्चुअल रिपेयर कति दिएको थियो क्वेसनले? एक्चुअल त यहाँ पनि लेखाएको छ, हेर्नु तपाईँ, क्वेसनमा हुन्छ है, क्वेसनमा दिएकोलाई एक्चुअल भन्छन् है, 90,000। र यिनी दुईवटा मध्ये जुन सानो छ त्यो नै हाम्रो एलाएबल रिपेयर हुन्छ है, which ever is lace भन्ने, भनेपछि 84,000 हो। अब 90 चाहिँ एक्चुअल भयो, एलाएबल कति भयो? 84 भयो। यहाँबाट 84 चाहिँ घटाइदिनु तपाईँले र यहाँबाट लेख्नु रुपिज कति लेख्नु? 6,000, 6,000। ल, यति गएपछि अब यसमा जोडौँ। 5,25,000मा 1 लाख जोड्दा 6,25,000। अनि तपाईँले फेरि 9,66,000मा यो जोड्नु पऱ्यो है सबै। 9,66,000 प्लस 1 लाख प्लस 4 लाख प्लस 6,000, सरी, प्लस 6,000 गर्नु। 14 लाख कति आयो तपाईँको? 72,000 आयो, 14,72,000 आयो। हेर्नु साथीहरू, मैले सबै च्याप्टरको भिडियोहरू राखिदिनेछु, थ्योरी पनि त्यो च्याप्टरको पछि पछि मैले गराइदिनेछु होइन। कुनै कुनै थ्योरी च्याप्टरको चाहिँ छुट्टै गराइदिन्छु, पछि एउटा मैले थ्योरीको छुट्टै भिडियो पनि त ल्याउँछु, तर यो च्याप्टर सकिँदा अहिले यो च्याप्टरको लास्टमा मैले यसको थ्योरी गराइदिन्छु। हेर्नलाई ठ्याक्कै यो च्याप्टरदेखि पनि आएको छ 2079 र 77मा है, दुईवटा क्वेसन छन् इम्पोर्टेन्ट, त्यही नै आएको थियो है। ल अब यो सकिहाल्यौँ हामीले क्वेसन। ल अब अगाडि जाउँ है, अगाडि हामीले गरौँ नेक्स्ट। अब अलि भनौँ यहाँ ओल्ड जोनमा अलिकति अप्ठ्यारो भनेको यो अब नेक्स्ट यो दुईवटा हिसाब हुन्छ नि, हल्का अप्ठ्यारो है। ल पहिला क्वेसन पढाउँ त साथीहरू। अब 2000 यो 81 पनि गऱ्यौँ हामीले, 2080 पनि गऱ्यौँ, अब 2079 है। ल अब हामी यहाँ पढौँ त। पहिलो काम चाहिँ ब्लक कुन कुन दिएछ भन्ने कुरा है साथीहरू। अब हेर्नु, following are the details of the fixed assets of XYZ company। यहाँ के दियो हामीलाई? बिगिनिङ रिटर्न डाउन भ्यालु दियो सीको, बिगिनिङ रिटर्न डाउन भ्यालु दियो बीको, भनेपछि यो सुरुको बिगिनिङ बिगिनिङ भयो होइन। ल the company has purchase a new plant and machinery। ध्यान दिनु यहाँ हेर्नु, यहाँ तपाईँले अर्को यो ब्लक दिएको, तपाईँले यहाँ त्यस्तो टेबलमा दुईवटा बनाएर हुँदैन, तिनवटा बनाउनुपर्छ, यो पनि बनाउनुपर्छ। किन मैले किन तपाईँले एलओबिपी भन्थेँ कि नै, पी फर त के हो? प्लान्ट एन्ड मेसिनरी। कुनमा पऱ्यो? एबिसिडी, एलओबिपी भन्थेँ कि तपाईँलाई मैले यहाँ के भन्थेँ? एलओबिपी। गाह्रो लाग्यो भने तपाईँले यसो गर्ने, L for land and building, O for office equipment, V for vehicle, P for plant and machinery। अब तपाईँलाई बी र सी भनेको त बी र सी यो र भयो, अफिस इक्विपमेन्ट र भेहिकल हो यहाँ दिएको यसले, भने पी भनेको त प्लान्ट एन्ड मेसिनरी भयो, यो चाहिँ ब्लक डी पनि हुन्छ भनेर बुझ्ने। यहाँ तपाईँले दुईवटा लाइन तानेर भएन, तपाईँले कसरी बनाउनु पर्यो नि, टक्क लागि तिनवटा हुनु पऱ्यो। मैले बनाएको छु नि त, block B, block C, block D। 2079 सालमा इक्जाम दिएको अलिकति न्याय अन्याय भएको, ट्याक्क यो ब्लक चिन्ह अलिकति गाह्रो भयो नि त। ल यसरी भयो भने यसरी दियो तपाईँले, यो किन भनेर दियो। अब माथि के राख्ने, ओपनिङमा न ओपनिङमा ड्यास राख्नु होला। यहाँ पर्चेज भन्न दियो प्लान्ट एन्ड मेसिनरी, फेरि the company, यो क्वेसन र यो क्वेसन सेम छ, मात्र यहाँ ब्लक सी र डीको पैसा दिएको थियो, यहाँ बी र सीको दिनाले यस्तो अलिकति अप्ठ्यारो नभएको है। The company has also purchase two second hand Maruti car, Maruti car पनि किने रहेछ, यो पनि पर्चेज यो पनि पर्चेज है। अनि रिपेयर एन्ड मेन्टेनेन्सको पैसा देख, अनि त्यसपछि तपाईँलाई के देख, सोल्ड गरिदिए, sold a part of plant and machinery, sold पनि त हर प्लान्ट एन्ड मेसिनरीको त हेर्नु त। र यति भन एलाएबल डिप्रिसिएसन निकाल्न भने हो, value of fixed asset at the end of the physical year भने है। ल यति भन्दै अब अगाडि हिसाबमा जान्छौँ। ल हिसाब गरौँ हामीले ड्याङ कि ड्याङ, अनि त्यो सजिलो भइहाल्छ। ल सुरुमा तपाईँलाई ओपनिङ बी अथवा बिगिनिङ रिटर्न डाउन भ्यालु भन्न कति हो, 5-5 लाख दिएँ है। बी, त्यही भएर मैले ब्लक बीमा नि 5 लाख राखेँ, ब्लक सीमा नि 5 लाख राखेँ, भने यहाँ ड्यास राखेँ, यसको छैन है। त्यसपछि तपाईँले किनेको के हो, the company has purchase a new plant and machinery भनेको नि हो, प्लान्ट एन्ड मेसिनरी किनेको, त्यही भएर मैले यहाँ प्लान्ट एन्ड मेसिनरी लेखेँ। पैसा कतिको साथीहरू, 6 लाख भने 6 लाख हो होइन। ज्येष्ठ भनेपछि कति काट्ने, वैशाख जेठ असार आयो भने त सुरुको हो नि यता होइन, हाम्रो आर्थिक वर्ष अनुसार है हो, न त्यो नर्मलवाला वैशाख जेठ होइन तपाईँले हेर्ने है, यो हाम्रो ट्याक्सको अनुसार वैशाख जेठ असार भनेको त सबैभन्दा लास्टको महिना हो कि नै, त्यही भएर यसमा कति काटिन्छ, 1/3 काट्ने, 6 लाखको 1/3। अब 6 लाखको 1/3 भनेको कति आउँछ, 2 ल्याक्स। र ध्यान दिनु, प्लान्ट एन्ड मेसिनरी त कुनको हो, बीको र होइन, बीको त अफिस हो, सीको के हो, भेहिकल हो, ब्लक डीको हो यो प्लान्ट एन्ड मेसिनरी त होइन। एलओबिपी, पी भनेको त प्लान्ट हो, हो 2 लाख रुपियाँ यहाँ लेख्नु ट्याक्क लगाएर है। भने तपाईँले यसपछि दिएछ यहाँ के देख्यो भने the company has also purchase two, two भनेको दुईवटा है, सेकेन्ड ह्यान्ड मारुति कार, दुईवटा सेकेन्ड ह्यान्ड मारुति कार फर्स्ट आश्विनमा वर्थ कति, 3 लाख इच भने, 3 लाख इच भनेको एउटाको 3 लाख अर्कोको 3 लाख, भनेपछि जम्मा पैसा कतिको किने मारुति कार, दुई तिया 6 लाखको किने। त्यही भएर यहाँ हेर्नु मैले 2 3 जा 6 लाख ल्यायो, यो चाहिँ एक्चुअल भ्यालु हो है। यो 3/3 त किन काट्यो भने आश्विन भने, आश्विन भनेको त असोज हो, साउन भदौ असोज कार्तिक मङ्सिर पुस भने यिनी 6 महिनामा त हाम्रो के हुन्छ, कति काटिन्छ 3/3, जसमा चाहिँ साउन भदौ असोज भनौँ नि, अहिले आश्विन भनेको असोज हो कि नै, कता गयो आश्विन है। ल त्यही भएर मैले यसमा कति काटेँ, 2 लाख, 2 इन्टु 3 लाख किन काटेँ, दुईवटा सेकेन्ड ह्यान्ड मारुति कार भनेर इच भने र 3/3 चाहिँ किन काटेँ मैले, किनकि अगाडिको वाला पोर्सनमा दिएर है, साउन भदौ असोजदेखि पुससम्म दियो भने चाहिँ 3/3 काटिन्छ। अब मारुति कार भनेको त यहाँ चढ्छ र ब्लक बीमा चढ्दैन, ब्लक डीमा त प्लान्ट एन्ड मेसिनरी हो, भेहिकल दियो नि त मारुति कार भनेको, यहाँ ब्लक सीमा चढ्छ। 2 तिया 6 लाख, 3/3 गर्दा 6 लाखको 3/3 गर्दा 6 लाखै आउँछ है साथीहरू, 6 लाखै आउँछ। यसरी चढाउने यहाँ तपाईँले है। भने यसपछि खोजौँ डिस्पोज अफ, डिस्पोज अफ हामीले यो पनि चढायौँ, यो पनि चढायौँ, यो पनि चढायौँ, यो पनि चढायौँ। अब रिपेयर त पछि अर्को टेबलमा आउँछ। भने हेर्नु, during the year company has sold a, sold भनेको नि बिक्री गर्नु, सोल्ड भन्नु डिस्पोज अफ भन्नु एउटै हो है। Sold a small part of plant and machinery, plant and machinery बेच्यो अरे, त्यही भएर डिस्पोज अफ के भन्ने यहाँ लेख्ने प्लान्ट एन्ड मेसिनरी होइन। Having book value 90,000 सोल्ड फर 1 लाख। ध्यान दिनु है, बुक भ्यालु चाहिँ चढ्दैन कहिले पनि। बुक भ्यालु भनेको सुरुको भ्यालु होइन। हामीले बेच्छौँ त किसमा कि नाफा खाएर कि घाटा खाएर बेच्छौँ कि नै? जस्तै बुक भ्यालु 90,000को सामानलाई 1 लाखमा बेच्यौँ, मतलब 10,000 नाफा खाएर बेच्यौँ कि नै? हो, यो 1 लाख चढाउने है हामीले पैसा, बुक भ्यालुवाला चढाउने है। त्यही भएर मैले यहाँ के लेखेँ? Dispose of plant and machinery. Plant and मेसिनरीको यो होइन, यो होइन, यो डी हो नि त। र 90,000को सामानलाई 1 लाखमा बेच्यो भने चाहिँ 1 लाख लेख्नु र डिस्पोज अफ त के हुन्छ हजुरको? माइनस हुन्छ है। ल, यति गरेपछि अब हामीले के के निकाल्न सकिन्छ? डिप्रिसिएसन बेस। यो 5 लाख भयो, केही छैन त्यहाँ गर्नुपर्ने। 5 लाखमा 6 लाख जोड्दा 5 र 6 11 लाख भयो तपाईँको। भने 2 लाख छ यो, 2 लाखमा 1 लाख घटाउँदा कति आयो तपाईँको? 1 लाख आयो है साथीहरू। ल, 1 लाख आयो। अनि रेट चाहिँ कसरी? 5 25 5 25 20 15, 20 15% है। र हामीले यसपछि के निकाल्छौँ यहाँ? एलाएबल डिप्रिसिएसन भनेर निकाल्छौँ, जुन चाहिँ ए इन्टु बी गरेर आउँछ, ए को फल्नु पर्सेन्ट गरेर आउँछ। ए को फल्नु मतलब यहाँ 5 लाखको 25% गर्ने, 5 लाखको 25% गर्ने कति आयो? 1,25,000, 1,25,000। यस सर्टकटमा नगर्नु, बिग्रिन सक्छ, तपाईँले मजाले गर्नु होला। 11 लाखको 20% भनेको 2,20,000 भने अर्को 1 लाखको 15% भनेको यो त 15,000 भयो है। ल, यति गरिसकेपछि हाम्रो के निकाल्छौँ हामीले? क्लोजिङ डब्लुडिबी भन्ने निकाल्छौँ है। क्लोजिङ डब्लुडिबी निकाल्नलाई हामीले के गर्नुपर्छ? यो A minus A into B, यो 5 लाख माइनस 1,25,000, यस्तो गर्दा तपाईँको आउँछ 3,75,000। अनि यो 11 लाख माइनस 2,20,000 भने यो आउँछ 8,80,000। अनि 1 लाख माइनस यो 15,000, यस्तो गर्दा तपाईँको आउँछ 85,000। ल, अब नेक्स्टमा जाउँ त साथीहरू। नेक्स्टमा यसैको ए क्लोजिङ डब्लुडिबी यहाँदेखि सार्ने, 3,75,000, 8,80,000। ओपनिङ डब्लुडिबी गर्दा यस्तो सार्ने हो कि उताको ल्याएर 3,75,000, 8,80,000। र ब्लक डीको त यादै छ 75, सरी 85,000, 85,000 है। 85 हो कि 75 हो? यहाँ 85,000 हो नि त, 85,000 है। ल, अब यहाँ फेरि यसमा गर्नुपर्छ हामीले त्यही unabsorbed part additional, unabsorbed additional purchase गर्नुपर्छ। त्यसको लागि केही गर्ने यहाँ ठ्याक्कै यहाँको जे नाम छ नि त्यही सारिहाल्ने। Plant and machinery Maruti car, plant and machinery र मारुति कार सारेँ। र यहाँको जम्मा भ्यालु कति हो? एउटाको 6 लाख, अर्को पनि दुई त्यहाँ 6 लाख हो, 6 लाख 6 लाख भन्ने लेखिहाल्ने, यहाँ माइनस माइनस पनि लेखिहाल्ने। र यहाँ हेर्ने कति चढ्यो, यहाँ 2 लाख, यहाँ 6 लाख छ कि नै यो हो, यसलाई माइनस गर्ने कि एब्जर्ब पार्टलाई। यहाँ 2 लाख माइनस, यहाँ चाहिँ कति हुन्छ, यहाँ 6 लाख माइनस। ल, अब प्लान्ट एन्ड मेसिनरी यहाँ चढ्दैन, यहाँ चढ्दैन, यहाँ चढ्छ नि ब्लक डीमा। 6 लाख माइनस 2 लाख गर्दा कति भयो? 4 लाख होइन, 4 लाख। अनि यो ब्लक बी यो पनि होइन, डी पनि होइन, भेहिकलको यो सी हो, यो त 6 6 माइनस लाख कति भयो? 0 भयो है। ल, यति गरेपछि हाम्रो अब लास्ट काम रहन्छ, अलिकति झन्झटिलो भनेको यही छ है, क्यापिटलाइज रिपेयर एन्ड मेन्टेनेन्सको चाहिँ। अब यसमा पनि तपाईँलाई कतै के भनेको थिएन, पिसिसीका कुरा थिएनन्, त्यही भएर यसमा पनि पिसिसी गर्न परेन। अब नेक्स्ट भिडियो, नेक्स्ट चाहिँ उसमा चाहिँ अब क्वेसनमा पिसिसी हुन्छ है साथीहरू। नेक्स्ट भिडियो उसमा के हुन्छ? पिसिसी हुन्छ है। ल, नेक्स्टमा चाहिँ के हुन्छ? पिसिसी। अब नेक्स्टमा हाम्रो के हो? पिसिसी। तर यसमा चाहिँ के छ? Capitalize repair and maintenance cost मात्र छ है साथीहरू है। ल, अब चाहिँ हामी यहाँ capitalize repair and maintenance cost है। अब त्यसमा चाहिँ हामीले निकाल्न के गर्छौँ? क्यापिटलाइज मेन्टेनेन्स गर्नलाई actual repair minus allowable repair गर्छौँ। अझै मैले सिकाएँ तपाईँलाई होइन। एक्चुअल चाहिँ क्वेसनले दिएको, हेर्नु मैले फेरि तपाईँ सर किन यहाँ सी र डी मात्र गर्नुभयो, यहाँ त बिसिडी तिनवटा ब्लक छन्, तपाईँलाई बीको त रिपेयर दिएकै छैन, किन गर्नु पऱ्यो? परेन नि त गर्न होइन, हो त्यही भएर हामीले नगरेको है साथीहरू। फेरि किन गर्नु भएन भन्ने होला, तपाईँले गरे पनि त्यसको जिरो एन्सर आउँछ, गरेर ट्राई गर्नु होला घर होइन, र त्यसको जिरो आउँछ, तर नगर्ने है, जेको भने जेको देखा भ्यालु त्यसो गर्ने, डी र सीको मात्र गर्ने। यसलाई चाहिँ एक्चुअल भनिन्छ। एक्चुअल रिपेयर कति रहेछ? डीको 1 लाख, सीको 60,000 है। हामीले एक्चुअल दिएको हुन्छ, एलाएबल निकाल्नुपर्छ। एक्चुअल सीको कति हो? 60,000, डीको कति भन्थेँ मैले तपाईँलाई? 1 लाख, 60,000 1 लाख माइनस माइनस। अब यहाँ तलदेखि हामीले के निकाल्छौँ? Calculation of allowable repair and maintenance cost गर्छौँ। पहिला ब्लक बी सीको गरौँ, त्यसपछि ब्लक डीको। 7% अफ मैले के भन्थेँ? Depreciation base, 7% of depreciation of base होइन, 7% of depreciation base, depreciation base कति आयो? हामीलाई सीको चाहिएको 11 लाख, 11 लाख है। यहाँ टक्क लगाएर लेख्नु, 11 लाखको 7%, 11 साता 77,000, 11 साता 77,000 भयो है। भने एक्चुअल रिपेयर कति यहीँ पनि छ, क्वेसनमा दिएको होला है, यो नझुक्किनु, एक्चुअल भनेको क्वेसनले दिएको 60,000। र एन्सर चाहिँ के हुन्छ यिन दुईवटा मध्ये एलाएबलमा? Which ever is lace, जुन सानो हो त्यही एन्सर हुन्छ। 60,000 चाहिँ हाम्रो के भयो? एलाएबल रिपेयर्स। यही 60,000लाई यहाँ राखेर लेस गरौँ, यो गर्दा हजुर कति आउँछ? रुपिस कति आउँछ? 0 आउँछ है। र यही जिरोलाई हामीले यसमा त गर्ने भएनौँ, यसमा चाहिँ हाम्रो ब्लक सीमा कति आयो? 0 आयो है। र यस्तै गर्दै ब्लक डीमा जाउँ त। 7% अफ यसको पनि के गर्ने हो? डिप्रिसिएसन बेस ब्लक डीको। ब्लक डीको डिप्रिसिएसन बेस भनेको कति आयो? 1 लाख आएको छ कि नै हो? 1 लाखको 7% गरौँ। यो गर्दा कति आउँछ? रुपिस 7,000, रुपिस 7,000। अनि एक्चुअल रिपेयर कति आयो? 1 लाख। रुपिस कति आयो? 1 लाख। ल, 7,000 र 1 लाखमा सानो कुन भयो? यो भयो कि नै? Which ever is lace भन्ने होइन। यही 7,000 लगेर यहाँ लेस गरिदिउँ है, 7,000 लेस गरिदिउँ। यति गर्दा तपाईँको हुन्छ रुपिस 93,000, 93,000 हुन्छ है। यति गर्दा तपाईँको रुपिस 93,000। ल, अब यति गरिसकेपछि अब यसलाई 93,000लाई यहाँ चढाइदिउँ, 93,000 भनेर। ल, 93 यहाँ चढाएँ। अब यसलाई चाहिँ जोडिदिउँ, सक्यो कुरो, काम खतम। ल, यति गरेपछि अब 3,75,000मा केही नै छैन जोड्न घटाउन, 3,75,000 भयो भने यसमा नि सेम छ, 8,80,000 भयो तपाईँको भने यो 85,000मा यो जोडौँ त। ल, 85,000 plus 4 lakhs plus 93,000 है, 5,78,000। यो पनि हाम्रो सकियो। अब हामीले एउटा दुइटा हिसाब गर्दा बित्तिकै सकियो च्याप्टर है। ल, हाम्रो मानव सेकेन्ड लास्ट या लास्ट क्वेसन हो यो होइन, लङ क्वेसनमा। ल हेर्नु, an industry company furnishes the following details of its assets. Plant देह, प्लान्ट ग्रुप डीमा पर्छ र हाम्रो देह फर्निचर ग्रुप बीमा पर्ने होइन, भन्छ बी र डी ग्रुप देख तपाईँलाई। बिगिनिङ डिप्रिसिएसन बेस भ्यालु दियो इजिपिजी, पर्चेस ड्युरिङ the year भनेर प्लान्ट 6 लाखको किन्नु अरे, फर्निचर 1,50,000को। र हामीलाई एब्जर्ब निकाल्न डेट चाहियो कि नै, माघ र आषाढ अर्थात् असार भनेर देख, डेट अफ the purchase भनेर। क्यास डिस्पोजल भ्यालु यो हामीले हटाउँछौँ नि जुन फर्स्ट टेबलमा, र book value of dispose of भनेर दियो कि नै, यताको त देखेन निल देख प्लान्ट फर्निचरको। प्लान्टमा के भने नि बुक भ्यालु 2,50,000 भएको सामानलाई क्यास डिस्पोजल भ्यालु भनेको 2 लाखमा बेच्यो भनौँ कि नै हो, यो बेचेको 2 लाख चढाउँछौँ। यसको अर्थ के भन्छ नि 2,50,000को सम्पत्ति थियो, लस भएर 2 लाखमा बेच्यो भन्न खोजेको है। हो, 2 लाख चाहिँ चढाउने हामीले 2,50,000 चढाउने है, कहिले पनि बुक भ्यालु चढाउने होइन, सम्झिनु सजिलो हुन्छ हजुरलाई। अनि अर्को रिपेयर कस्ट इन्कर्ड भनेर देख, रिपेयर त अब त्यो गरमला 7% 7% के के गर्ने त्यो गरमला सेकेन्ड टेबलमा काम गर्छ है। र यति नभएर यसमा क्वेसनमा के छ भने the company incurred pollution control cost देख्नुभयो नि 5 लाख र के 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 ट्याक्सेबल भनेर देखेको नि हो। अब हामीले यो सिक्छौँ है साथीहरू, हामीले यो कसरी निकाल्ने भने यो सिक्छौँ है। कम्पनी पोल्युसन कन्ट्रोल कस्ट भनेर यो दियो नि, यो एक्चुअल पोल्युसन कन्ट्रोल कस्ट हो। अब फेरि यो कसको भन्नु होला, नेपालको केसमा पोल्युसन कन्ट्रोल कस्ट लाग्ने भनेको ब्लक डीलाई मात्र अर्थात् प्लान्टलाई मात्र। किन साथीहरू हेर्नु, हाम्रो ए भनेको के हो? Land and building. Land and बिल्डिङले pollution गर्छ, पोल्युसन गरेर तपाईँको घर बनाएर पोल्युसन हुन्छ, सधैँ पोल्युसन गर्ने गर्छ? गर्दैन नि त, सुरुमा हल्का होला, अनि पोल्युसन गरेर वातावरणलाई असर पारेर पार्छस् तैँले छुट्टै छुट्टा डिप्रिसिएसनको पैसा भनेर सरकारले कहिले पनि भन्दैन हो। त्यही भएर ल्यान्डलाई लाग्दैन, अफिस इक्विपमेन्टलाई पनि लाग्दैन, त फ्यान टिभी कम्प्युटरले धेरै धेरै पोल्युसन गर्दैनन् भने भेहिकललाई लाग्नुपर्ने हो। तर नेपालको केसमा भेहिकलमा यसरी कसरी त्यो पोल्युसन कम गर्ने भने छैन नीति र डिप्रिसिएसन नघटाउने होइन। भनेपछि डी भनेको प्लान्ट एन्ड मेसिन भनेको ठुल्ठुलो मेसिनहरू भएको इँटा भट्टीहरू यताउति तिनीहरू चलाउँदा के हुन्छ? प्रदूषण हुन्छ, जसले गर्दा तपाईँले के गर्नुपर्छ, त्यहाँ तैँले माथि एउटा जस्तै मानौँ त्यो इँटा भट्टीमा माथि एउटा जालीला प्युरिफाई गरेर पठाए बाहिर त्यो हावा होइन। अनि तपाईँको अरू अरू त्यसरी तपाईँले कुनै कुनै घरको माथि छतको माथि यसो घुम्ने गोला गोला घुम्ने देख्नुभयो होला तपाईँले, हो त्यो पिसिसी कन्ट्रोल गर्नलाई, पोल्युसन कन्ट्रोल गर्नलाई बनाएको त्यो गोला हुन् कि घुमिरहेको छ। तपाईँलाई लाग्छ त्यो देखाउन राम्रो देखाउन अथवा चिसो बनाउन, त्यसले चिसो पनि बनाउँछ बनाउन, तर त्यसले पोल्युसन चाहिँ कम गर्छ, त्यो भित्रको फोहोरो एयरलाई छानेर बाहिर राम्रो पठाउँछ कि हो। त्यही भएर जहिले पनि पिसिसी चाहिँ डीलाई लाग्छ। यो हामीले गर्ने डीमा हो, हामीले लगेर डीमा राख्छौँ, हामीले बीमा राख्दैनौँ है। जहिले पनि नभुल्नु होला है, PCC only done in a plant and machinery अर्थात् ब्लक डीमा है। र यहाँ के दियो तपाईँलाई नै, the company incurred pollution control cost 5 lakh, यो एक्चुअल पिसिसी भयो होइन। भने adjusted taxable income before business loss भने एडजस्टेड ट्याक्सेबल इन्कम अरे, त्यो पनि बिफोर के बिजनेस लस, बिजनेस लस चाहिँ नघटाइकन अरे है 12 लाख है। तर हामीलाई कस्तो पैसा चाहिन्छ भने एडजस्टेड ट्याक्सेबल इन्कम चाहिन्छ आफ्टर बिजनेस लस, भनेको अब बिजनेस लस हटाएको वाला चाहिन्छ है। त त्यही बिजनेस लसको फेरि लस फेरि यहाँ हेर्नुहोस्, बिजनेस लस भनेर देख्नुभयो, unrelevant business previous year business loss भनेको नि हो। हामीले फेरि यसबाट त पहिला प्योर पैसा के निकाल्नुपर्छ, एडजस्टेड ट्याक्सेबल इन्कम यो निकाल्नुपर्छ, 12 लाख माइनस 3 लाख गरेर यो बिफोर लसलाई हटाएर है, मतलब 9 लाख हुन्छ एडजस्टेड ट्याक्सेबल इन्कम है। ल अब मैले यसलाई पिसिसीलाई कसरी गर्ने त्यो सिकाउँछु। सरी पहिला हिसाब गर्दै जान्छु, पिसिसीको लास्टमा आउँछ, लास्टमा गरौँला है। तपाईँले बाइचान्स पिसिसी नजानेर हिसाब एक लास्टमा गरे पनि तपाईँले जति घाटा लाग्दैन यहाँ हेर्नुहोस्, किनकि तपाईँले एउटा कुरा मात्र चढाउनु जान्नु न, सबै जान्नुहुन्छ, तर पहिला जान्ने कुरा चढाइहालौँ है। ल अब हेर्नु, यहाँ मैले ब्लक बी लेखेँ, यहाँ ब्लक मैले डी लेखेँ है।
अगाडि पछाडि गरेको छु, नआत्तिनु है। ब्लक बी चाहिँ पछाडि छ है। अब यहाँ सुरुमा बिगिनिङ डिप्रिसिएसन बेस भ्यालु दिएको नि, यो बिगिनिङ डब्लुडिबी हो है। बिगिनिङ डिप्रिसिएसन बेस भ्यालु नै लेखिदिएँ मैले यहाँ। अनि सुरुको बीको 5 लाख, डीको चाहिँ 10 लाख हो है। यसको 5 लाख, यसको चाहिँ कति हो? 10 लाख है साथीहरू। अलि अगाडि पछाडि छ, पहिला बी अनि डी लेख्ने है। अनि पर्चेज ड्युरिङ the year भनेको कति हो? 6 लाख र 1,50,000 गरे। त्यही भएर मैले फर्निचरको एडिसनल एब्जर्ब पर्चेज भनेर लेखेँ। फर्निचर कति किने? 1,50,000को। यी फर्निचर कति किने? 1,50,000को। अनि कहिले किने? आषाढमा। तपाईँको वैशाख, जेठ, असार आयो भने त मैले के भन्थेँ? 1/3 काट्ने भन्थेँ। त्यही भएर 1,50,000को 1/3 गर्दा कति आउँछ तपाईँको? 50,000। र यो कसको? फर्निचर हो। फर्निचर त कुन ब्लकमा जान्छ? ब्लक बीमा जान्छ भने डीमा ड्यास। भने फेरि तपाईँले यहाँ हेर्नुभयो भने अब तपाईँको प्लान्ट कतिको किने? पर्चेज भन्ने यहाँ छ, प्लान्ट यहाँ छ ट्याक्क 6 लाखको किने। र कहिले किने? माघमा। लास्टको माघ, फागुन, चैत आयो भने कति काटिन्छ भन्थेँ मैले? 2/3। त्यही 6 लाखको 2/3 गरेँ। र यहाँ त होइन, यसको ब्लक यहाँ हो। 6 लाखको 2/3 गर्दाखेरि कति आउँछ? 4 लाख आउँछ। 4 लाखलाई यहाँ राखेँ मैले। अब यसपछि खोजौँ डिस्पोज अफ। डिस्पोज अफ खोज्दाखेरि cash disposal book value of भनेको के थियो नि, यता छैन भनेपछि फर्निचरमा चढाउनु परेन ब्लक बीमा। ब्लक डीमा कति छ? अब बुक भ्यालु चाहिँ 2,50,000 भएको ओरिजिनल सुरुमा, बेच्दा चाहिँ 2 लाखमा बेच्यो अरे कि। बुक भ्यालु भनेको सुरुको भ्यालु हो, भनेपछि 50,000 घाटा लगाएर 2 लाखमा बेच्यो भने एक्चुअली बेचेको कतिमा साथीहरू? 2 लाखमा बेचेको कि नै हो। त्यही भएर डिस्पोज अफ हामीले प्लान्टको कति चढाउँछौँ? डिस्पोज अफ कसको है? यो उसको है, प्लान्ट एन्ड मेसिनरीको मात्र देखा है, प्लान्ट एन्ड मेसिनरी। त्यही भएर हामीले यहाँ चढाउँदैनौँ, यहाँ चढाउँछौँ। र कति चढाउँछौँ? 2 लाख माइनस गर्छौँ। 2 लाख यहाँ नै किन चढाइयो? किनकि हाम्रो प्लान्ट एन्ड मेसिनरीको मात्र थियो है साथीहरू। र 2 लाख किन चढाइयो? 2,50,000 बुक भ्यालु ओरिजिनल सुरुको भ्यालु नचढाएर अब आउने एक्चुअल भ्यालु चाहिँ चढाउनुपर्छ है। यति गरेपछि अब यसलाई चाहिँ गरौँ क्लोज, त्यो गर्नुतिर यसलाई हिसाब गर्न जाऊँ। अब यसपछि हामीले क्यालकुलेटर युज गर्दा हुन्छ। यी 5 लाखमा 50,000 जोड्दा 5,50,000 होइन, 5,50,000। अनि 10 लाखमा यो 4 लाख जोड्ने, 2 लाख घटाउने गर्दा 12 लाख आयो तपाईँको होइन, 12 लाख आयो होइन। र अब डिप्रिसिएसन रेट राखौँ 5 25, यो 25% हो, 20 15% हो है। ल, अब निकालौँ। यो हेर्नुहोस्, एलाउएबल डिप्रिसिएसन निकाल्न त यो 5 लाखको 25% निकाल्ने हो, ए इन्टु बी गरेर होइन। 5,50,000 इन्टु 25%, यो भनेको 1,37,500 आयो तपाईँको होइन, 1,37,500। भने 12 लाखको 15%, 0.15, यो गर्दा 1,80,000 आयो तपाईँको होइन। र हामीले अन्त्यमा के गर्छौँ? हामीले अन्त्यमा क्लोजिङ डब्लुडिबी भन्ने निकाल्छौँ। क्लोजिङ डब्लुडिबी भनेको यो A minus A into P, 5,50,000 minus 1,37,500, 5,50,000 minus 1,37,500, यो गर्दा 4,12,000, 4,12,500। भने अर्को जाउँ, 12 लाख माइनस 1,80,000 गर्न जाऊँ त, यो भनेको 10,20,000, 10,20,000 भन्दा है। ल, यो पनि सकियो। अब यही 4,12,500 र यो 10,20,000लाई यता लगेर सारिदिउँ है। यहाँ क्लोजिङ डब्लुडीमा 4,12,500 र अर्को कति थियो हाम्रो? अर्को थियो हाम्रो यहाँ 10,20,000 है, 10,20,000 है, 10,20,000। यी हेर्नु, अब अहिलेसम्म चाहिएन नि पिसिसी। पिसिसी अलिकति लफडै हुन्छ है निकाल्न, बुझ्यो त इजी नै छ होइन। हामीले बिजनेस पढ्दासम्म तपाईँलाई इजी लाग्छ, त्यो बिजनेसमा बढी युज हुन्छ नि, गर्दा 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 याद भइहाल्छ तपाईँलाई, त्यही भएर हो। तर हल्का झ्याउ लाग्यो भने तपाईँलाई केही फरक पर्दैन, 7 नम्बर आउँछ त्यो नगरे पनि। एउटा सानोमा पिसिसी त लास्टमा यति कुचुक्क गर्ने त हो नि यहाँ। ल, अब जाऊँ तपाईँको यो तपाईँको अनएब्जर्ब एडिसनल पर्चेस निकाल्नलाई। यसको लागि फर्निचर र प्लान्ट बेचेको थियौँ हामीले, फर्निचर र प्लान्ट यसरी किनेको थियौँ। रियल भ्यालु कति हो? 1,50,000 र 6 लाख हो। त्यही मैले 1,50,000 र 6 लाख चाहिँ मैले सारेँ भने घटाउने चाहिँ कुन? यहाँ हामीले चाहिँ जुन एब्जर्ब बनाएको 50,000 र 4 लाख हो कि नै, त्यही भएर मैले यहाँ सुरुमा कति घटाउँछु? यहाँ यसमा 50,000 उता टेबलमा चढेकोवाला, र अर्को प्लान्ट चाहिँ कति चढाएको थियौँ? 4 लाख। 1,50,000मा 50,000 घटाउँदा कति आउँछ? 1 लाख। र फर्निचर भनेको ब्लक बी हो कि नै, भने यसमा 6मा 4 घटाउँदा 2 लाख, यो ब्लक सीको हो है। यसरी सी लेखेको छ यहाँ झुकेर डी है, ब्लक डीको है, प्लान्ट त डीको हो नि त, एलओबिपी होइन। ल, अब चाहिँ निकालौँ capitalize repair and maintenance cost। यसको लागि क्वेसनले एक्चुअली कति त्यो माइनस एलाइबल गर्ने। क्वेसनले कति उसको ब्लक बीको 48,500, डीको 90,000। हामीले के गर्थ्यौँ? Capitalize repair and maintenance cost निकाल्नलाई, यो निकाल्नलाई actual repair minus allowable repair हो। यता लेखेँ मैले फर ब्लक बी, यता लेखेँ मैले ब्लक सी। अब एक्चुअल चाहिँ क्वेसनले दिन्छ कति 48,500 र 90,000। यहाँ लेख्नु 48,500 माइनस गरेर लेख्नु, अहिले समथिङ माइनस गरौँ भनेर यहाँ 90,000 माइनस भनेर लेख्नु तपाईँले। र अब तपाईँले एलाएबल रिपेयर चाहिँ निकाल्नुपर्छ, त्यो चाहिँ क्वेसनले दिँदैन, दिँदैन नि त। रिपेयरको नाममा एउटा रिपेयर मात्र देख ल। अनि रिपेयरको नाममा अब हामीले यो निकाल्नलाई के गर्छौँ, यहाँ एउटा तरिका हुन्छ है। पहिला ब्लक बीको गर्छौँ, 7% अफ डिप्रिसिएसन बेस हो कि नै, म सिकाएको थिएँ। 7% अफ डिप्रिसिएसन बेस कति आयो बीको? 5,50,000। 7% अफ 5,50,000, उता डिप्रिसिएसन बेस कति थियो? 5,55,000 भने 5,50,000 इन्टु 7%, यो गर्दा 38,500, 38,500 भने एक्चुअल कति हो क्वेसनमा दिएको? 48,500। यिनी दुईवटा सानो को भयो? यिनी दुईवटा मध्येबाट 38,000 भयो नि त, which ever is lace भन्ने होइन। भनेपछि 38,500 चाहिँ हाम्रो एलाएबल भयो। यही 38,500लाई ल्याएर यहाँ लगाएर टक्क लगाएर घटाइदिनुहोस्। भनेपछि 48,500मा 38,500 घटाउँदा 10,000 भयो है तपाईँको। भने यसैलाई यहाँ लेख्नु 10,000, 10,000। भने अब जाऊँ अर्को ब्लक सीको लागि। अहिले लेखेको छु, सबै ठाउँमा सी भएछ त, ब्लक डी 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 भन्नेमा सी भएछ झुकेर। 7% अफ डिप्रिसिएसन बेस हो। 7% अफ डिप्रिसिएसन बेस कति छ यसको? 12 लाख होइन, 7% अफ 12 लाख छैन, त्यो 12 लाख होइन, 12 लाखको 7%, 12 सात 84,000। ल भने एक्चुअल रिपेयर चाहिँ कति हो? 90,000 हो कि नै? 90,000 भनेर लेख्नु यहाँ। र which ever is lace भनेपछि त 84,000 भयो हाम्रो। यहाँ पनि लेख्नु 84,000 र 90,000मा 84,000 घटाउँदा 6,000 र यही 6,000 लगेर यहाँ चढाइदिनु। ल यति गरेपछि अब पालो PCC and R&D। PCC and R&D ABC कुनै पनि उसमा चढ्दैन, चढ्ने भनेको डी ब्लकमा मात्र, प्लान्ट एन्ड मेसिनरीले गर्ने भएर। र हामीलाई डाटा दिँदा पनि त्यस्तै दिन्छ डाटा। हेर्नु है, हामीलाई एउटा डाटा, एउटा सिङ्गल डाटा दिएको थियो नि यहाँ हामीलाई, ठक्क एउटा 5 लाख चाहिँ एक्चुअल भनेर दिएको थियो कि नै, हो त्यस्तो टाइपको दिन्छ, ड्याङ्ग दिन्छ। अब यसको पनि तरिका हुन्छ, मैले तपाईँलाई यहाँ पहिला गएर यहाँ नोटमा देखाउँछु है, रोक्नु। तपाईँले मैले अस्ति देखाएको थिएन, अस्ति लेखाएको थिएन, किन एकैचोटि भन्दा तपाईँ आत्तिनुहुन्छ कि भन्दा है। र यसको चाहिँ क्यालकुलेसन अफ यो भन्ने ट्याक्कै यसको स्टेप टूलाई चाहिँ वान मान्नु है पहिला है। स्टेप वान चाहिँ टूमा, टू चाहिँ वानमा भएको छ कि। क्यापिटलाइज पिसिसी एन्ड आरएनडी निकाल्ने हो। यसको लागि पनि त्यही actual PCC minus allowable PCC, जस्तै यहाँ पनि actual repair minus allowable repair थियो कि नै, त्यस्तै यसमा पनि actual PCC minus allowable PCC। Actual चाहिँ क्वेसनले दिएकै हुन्छ, जस्तै यहाँ एक्चुअल दिएछ नि 5 लाख, यो 5 लाख हो यसमा नि, भने एलाएबल निकाल्नुपर्छ। उता एलाएबल निकाल्न 7% फल्नु फल्नु गर्नु पर्थ्यो भने यहाँ 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम गर्ने, 50% अफ के गर्ने? एडजस्टेड ट्याक्सेबल इन्कम गर्ने, त्यो निकाल्ने र एक्चुअल पिसिसी निकाल्ने र यिन दुईवटा मध्ये जुन सानो हुन्छ नि त्यो नै हाम्रो के हुन्छ? एलाएबल पिसिसी हुन्छ। मानौँ यहाँ 50, यहाँ 60,000 भयो भने यो 50,000लाई ल्याएर यहाँ लेस गर्नु पऱ्यो तपाईँले, बुझ्नुभयो? यसरी गरिन्छ यो है। ल अब यता गएर यो गफ नगरिकन यता गएर हिसाबै गरौँ हामीले होइन। ल जाउँ यता सिधै हिसाबमा जाउँ अनि बुझिन्छ। ल र 2075। ल मैले यसको वर्किङ नोटको लागि यताको साइड लेखेँ है, तपाईँले पछाडि गर्नु पनि सक्नुहुन्छ, मैले चाहिँ यताको साइड लेखेँ है साथीहरू। ल वर्किङ नोट है, वर्किङ नोट, वर्किङ नोट 2 भनेर रेडी पारेँ मैले। जस्तै रिपेयर एन्ड मेन्टेनेन्सको वर्किङ नोट 1 भएको यता होइन, भने यसलाई 2 भएर मैले वर्किङ नोट 2 लेखेँ। Capitalise PCC and R&D cost निकाल्न हामीलाई त्यसमा एक्चुअल माइनस एलाएबल गर्ने हो कि नै, ए माइनस ए कि। अनि एक्चुअल चाहिँ हामीलाई क्वेसनले दिएको थियो 5 लाख, यी तपाईँलाई मैले फेरि देखाइदिएँ। Actually the company has incurred pollution cost भनेर कम्पनी यसरी दिएको, यहाँ दिएको पोल्युसनलाई के भन्छ, पोल्युसन कस्टलाई के भन्छ, एक्चुअल भन्छ है। 5 लाख चाहिँ एक्चुअल दिएको थियो भने एलाएबल चाहिँ हामीले निकाल्नुपर्छ, माइनस लेखेर समथिङ एन्सर आउला भनेर यहाँ आशा गरौँ। अब यहाँ जाऊँ, सर यहाँ फेरि 7% नै भएछ नि त, बानी लाउँदा लाउँदै 50% अफ मैले के भन्थेँ, adjusted taxable income, adjusted taxable income भन्थेँ, तर यहाँ बिफोर बिजनेस लस भनेको नि, भने यो बिजनेस लसलाई घटाउनु पऱ्यो कि तपाईँले। यहाँ सिधै एडजस्टेड ट्याक्सेबल इन्कम दिन्थ्यो नि 12 लाख, त्यही 12 लाखको 50% गर्दा हुन्थ्यो, तर बिफोर बिजनेस लस भन्यो नि बिजनेस लसलाई फाल्नु पऱ्यो है। 12 लाख माइनस 3 लाख गर्नु पऱ्यो तपाईँले है। 12 लाखको निकाल्नु भएन तपाईँले, 12 लाख माइनस 3 लाख हो भनेपछि 9 लाखको 50% निकाल्नु पऱ्यो। यो गर्दा कति आउँछ, 4,50,000। भने एक्चुअल चाहिँ यो क्वेसनमै दिएको 5 लाख र एन्सर चाहिँ कुन हुन्छ, whichever is less, whichever is less. यो 4,50,000 चाहिँ हाम्रो के भयो, एलाएबल पिसिसी भयो। यही यसलाई 4,50,000 एलाएबल पिसीलाई यहाँ लगेर घटाइदिनु तपाईँले र तपाईँको कति आउँछ, 50,000 आयो। Capitalise PCC and R&D cost, यही 50,000 लगेर तपाईँले ब्लक एबिसीमा जान्न, ट्याक्क डीमा मात्र जाने भएर यहाँ डीमा ट्याक्क लगाएर 50,000 राख्नु। र अब यो सबै जोड्नु, यहाँ गर्नु 4,12,500 प्लस 1 लाख प्लस 10,000 होइन, यो गर्दा कति आयो तपाईँको 5,22,500। भने यता गर्नु 10,20,000 प्लस 2 लाख होइन, प्लस कति 6,000 प्लस 50,000 गर्दा 12,76,000 आयो हजुरको है। ल, यस्तो भयो टक्क लाएर। ल, यो चाहिँ तपाईँलाई मैले होमवर्क दिएँ 2076को क्वेसन नम्बर 11को ए है। अरू अ म्यानुफ्याक्चरिङ कम्पनी भनौँ होइन, provided the following particulars of the fixed assets of the under block D भनौँ, ब्लक डीको कुरा गरौँ है। Beginning WDV of the fixed assets भन्यो, सुरुमा चढाउनु फर्स्ट टेबलमा 5 लाख भनेर होइन, सरी 50 लाख भनेर। अनि तपाईँलाई पर्चेज भनेर यहाँ हेर्नु मार्ग भनेर दिएछ है, ध्यान दिनु। यो ट्याक्समा सबैभन्दा झुक्काउने भनेको एउटा वान अफ the कुरा यो हो। एउटा तपाईँको माघ भन्ने हुन्छ, एमएजिएच माघ भनौँ भने माघै भयो, दसौँ महिना के माघ फागुन चैतवाला माघ के, अनि मार्ग भनौँ भने चाहिँ मङ्सिर हुन्छ है, यहाँ म लेख्दैछु नि मङ्सिर। अब तपाईँले यहीँ माघ भनेर झुकेर काट्नु भयो भने के काट्नुहुन्थ्यो, त्यो मास्टरको माघ फागुन चैत भनेर 2/3 गर्नुहुन्थ्यो 20 लाखको होइन पर्चेसमा एब्जर्ब निकाल्दा। तर यो हो मङ्सिर, मङ्सिर त कहाँ पर्छ, साउन भदौ असोज कार्तिक मङ्सिर यहाँ पऱ्यो नि, भनेपछि यो 3/3 काट्नुपर्छ। कौनाको यसको 3/3 काट्नुपर्छ तपाईँले। अब वैशाखको त 1/3 तपाईँलाई थाहा नै छ है, एउटा कुरा यहाँ थियो यो झुक्काउने है। भने बुक भ्यालु र डिस्पोजल भ्यालु भनेर देख, 10 लाखको कति 15 लाखमा बेच्यो भने तपाईँको चढ्छ कुन, यो चढ्छ है, बुक भ्यालु चढ्दैन। Actual repair and maintenance cost चाहिँ एक्चुअल चाहिँ 5,55,000 देख, अनि तपाईँले चाहिँ एलाएबल निकाल्नु 7% अफ डिप्रिसिएसन बेस गरेर तपाईँले सक्नुहुन्छ। र साथै तपाईँलाई मैले एउटा कुरा भन्न चाहेँ, मैले तपाईँलाई के सिकाएको थिएँ साथीहरू, यहाँ मैले तपाईँलाई सिकाएको थिएँ एउटा कुरा, यो स्पेसल कम्पनी भनेर हुन्छ, स्पेसल कम्पनी हुन्छ, अहिलेसम्म आएन सर, हो यो स्पेसल कम्पनी हो। कसरी चिन्ने फेरि सर स्पेसल कम्पनी? अब हेर्नु नर्मल कम्पनीमा ब्लक डीमा अरू सबै कुरा सेम हुन्छ, स्पेसल कम्पनीमा सबै कुरा सेम हुन्छ। त्यो ब्लक डीमा नर्मलमा 15% भने स्पेसल छ भने 15 प्लस 15 इन्टु 1/3 गर्ने, अनि यो गर्दा कति आउँछ 20%। भनेपछि तपाईँले यहाँ डिप्रिसिएसन रेट कति काट्नु पऱ्यो, 20% काट्नु पऱ्यो है, 20%। कसैलाई डाउट छ भने तपाईँले हिसाब गरेर मेरो वाट्सएप नम्बर 9845872995मा पठाइदिनु, म चेक गरेर राइट या रङ भनिदिन्छु, कहाँनिर रङ पनि भनिदिन्छु है। हजुरलाई म जतिखेर नि हाजिर छु है, कहिलेकाहीँ 5-10 मिनट ढिलो चौँडी हुनसक्छ, त्यो छुट्टै कुरा है। अब मैले तपाईँलाई के देखाउन चाहेँ भने चाहिँ यो कसरी चिन्ने त, यो कुन चाहिँ ऊ हुन्छ सर भन्दा होइन, हो यहाँ प्रोभिजन छ कि यहाँ स्पेसल कम्पनी भन्दा के के हुने। अब स्पेसल कम्पनी भनेको तपाईँलाई स्पेसल कम्पनी जो लेखेर आयो भने पनि स्पेसल कम्पनी हुन्छ, अहिले हामीले थ्योरीमा नि पढ्छौँ है यो। अनि हाइड्रो प्रोजेक्ट भनेर आयो तपाईँलाई त्यो स्पेसल कम्पनी, इलेक्ट्रिसिटी प्रोजेक्ट भनेर आयो त्यो तपाईँलाई के स्पेसल कम्पनी, म्यानुफ्याक्चरिङ कम्पनी भनेर आयो त्यो पनि तपाईँलाई स्पेसल कम्पनी। म्यानुफ्याक्चरिङ हेर्नु, कम्पनी are normally company के हुन्छन्, कम्पनी अथवा इन्डस्ट्रीहरू नर्मली दुई किसिमका हुन्छन्। एउटा हुन्छ म्यानुफ्याक्चरिङ, सामान बनाएर बेच्ने भन्ने हुन्छ, एउटा ट्रेडिङ भन्ने हुन्छ, ट्रेडिङ कम्पनी। ट्रेडिङ भनेको तयारी सामान बेच्ने। सरकारले यो म्यानुफ्याक्चरिङमा अलि बढी डिप्रिसिएसन काट्ने भन्छ, कति एक्स्ट्रा 1/3। जस्तै त्यहाँ ब्लक डीमा कति थियो, सामान्य चाहिँ 15% थियो, 1/3 थप्नाले हामीले कति काट्न पऱ्यो, 20% काट्नु पऱ्यो कि नै हो, त्यस्तो टाइपको के। हाइड्रो प्रोजेक्ट भन्दा, इलेक्ट्रिसिटी प्रोजेक्ट भन्दा, म्यानुफ्याक्चरिङ कम्पनी भन्दा, तर दुईवटा कुरा छोडेर है, लिक्विड एन्ड टोब्याकोमा चाहिँ काटिन्न म्यानुफ्याक्चरिङ। यो पनि म्यानुफ्याक्चरिङ हो। लिक्विड एन्ड टोब्याको भनेको सुर्तीजन्य सामान बनाउने, सुर्ती उत्पादन गरेर, जस्तै सुर्ती यता के के सुर्तीहरू पाइन्छ नि मार्केटमा, सुर्ती चुरोटहरू पाइन्छ नि, अनि लिक्विड भनेको रक्सीवाला, यिनमा चाहिँ काटिन्न है, यिनमा चाहिँ 1/3 एक्स्ट्रा हुन्न, यसमा नर्मल काट्ने। त्यसै 15 र 20 भन्नुमा कुन काट्नु पऱ्यो, 15% काट्नु पऱ्यो है ब्लक डीमा है। अनि पेट्रोलियम बिजनेसमा पनि तपाईँले एक्स्ट्रा 1/3 काटेर काट्नु पऱ्यो है स्पेसल कम्पनी भनेर है। बुट प्रोजेक्टमा नि के काट्नु पऱ्यो तपाईँले एक्स्ट्रा कति काट्नु पऱ्यो, 5% काट्नु पऱ्यो। जस्तै तपाईँले यिनी यिनी पर्सेन्टेज युज गर्नु पऱ्यो, के के कम्पनी आए पऱ्यो, यो स्पेसल कम्पनी आए पऱ्यो है। हो त्यही भएर हामीले यसमा चाहिँ अब यो हाम्रो 2075 सालको क्वेसनमा के गर्छौँ हामीले, अब हामीले ब्लक सरी 75 होइन 76 सालको क्वेसन के गर्छौँ, ब्लक डी भनेको त 15% हो, तर हामीले 15% गर्दैनौँ, किनकि म्यानुफ्याक्चरिङ लेखेको छ कि नै, म्यानुफ्याक्चरिङ भन्दा चाहिँ तपाईँको स्पेसल कम्पनी पर्छ, ब्लक डीको 15% हो भने नर्मल्ली अब हामीले 15 प्लस 15 इन्टु 1/3 गरेर 20% काट्छौँ है। गरेर देखाउनु तपाईँलाई होमवर्क भयो, रमाइलो छ है तपाईँको होमवर्क है एकदम। ल यति गरेपछि अब लास्ट सानो एउटा फुच्चे हिसाब बाँकी छ, लास्ट इयर 2081मा आएको है, रुक्नु मैले तपाईँलाई देखाउँछु। हाम्रो सातौँ काम छ, त्यसपछि आठौँ नवौँ काम हाम्रो सकिन्छ भिडियो है। अब धेरै लाग्दैन, 10 मिनट पनि लाग्ला जति लाग्यो है। ल अब हेर्नु यहाँ 2081 क्वेसन नम्बर 9 भनेर दियो कि नि तपाईँलाई, के देखा त हेरौँ है, पढौँ। सोल ट्रेडिङ अर्गनाइजेसन, यी ट्रेडर भनेको यस्तो हो कि यसमा चाहिँ स्पेसल लाग्दैन, यसमा सामान्य भयो कि यो। Provided the following information, opening written down value block D भनेर दियो, ओपनिङ डब्लुडिबी दियो, अनि एडिसन भनेको चाहिँ पर्चेज भन्न खोजेको, पर्चेज गर्यो। नभए तपाईँलाई सेल्सलाई के चैत्र भनेर दिन्छ र टाइम दिन्छ र टाइम दिन्न नि, सेल्समा त बुक भ्यालु डिस्पोजल भ्यालु भनेर दिन्छ भने यो पर्चेज भनेर बुझ्नु पऱ्यो कि डेट देखेर पनि। 3 लाख भनेर दियो चैत्र होइन, र actual repair and improvement cost भनेर एक्चुअल दियो होइन, भने Allowable amount of repair and improvement cost भन्यो कि एलाएबल निकाल भनौँ। जस्तै हामीले क्यापिटलाइज पनि होइन, यहाँ निकाल्ने कस्तो एलाएबल मात्र। हामीले calculation of allowable repair and maintenance cost गर्नु पऱ्यो। के गर्छौँ? 7% of depreciation base actual repair whichever is less गरेपछि एन्सर आयो। तर यहाँ के भने डिप्रिसिएसन बेस छैन, तपाईँलाई डिप्रिसिएसन बेस छैन। डिप्रिसिएसन बेसको लागि त यो दिएको तपाईँलाई ब्लक डिसी भन्दै के नि ओपनिङ डब्लुडिबी। अब डिप्रिसिएसन बेसलाई टेबल बनाइराख्नु परेन, सर्ट क्वेसन हो, फ्याटफुट यसरी गर्ने। डिप्रिसिएसन बेस निकाल्न हामीले यसो गरेर भएन र opening WDV minus absorb purchase minus sales हो र माइनस के हो? सेल्स हो तपाईँको, अथवा डिस्पोज अफ, यति गरे भयो। यी ओपनिङ डब्लुडिबी भने कति हो? 5 लाख देखा तपाईँलाई, कति हो? 5 लाख होइन, 5 लाख दियो। ओपनिङ डब्लुडिबी भने कति हो? 5 लाख दियो, माइनस एब्जर्ब पर्चेज राख्ने है साथीहरू। एब्जर्ब पर्चेज 3 लाखको किने ह, चैत्रमा किने नि, माघ फागुन चैतको त कति काटिन्छ? 2/3 काटिन्छ कि नि 3 लाख। त्यो अघि गरेको टेबललाई सानो टेबल हो, वास्तवमा सानो टेबल गरेर गरे नि भयो, तर किन लफडा गर्ने भनेर है। ल यो त सरी, यो त जोड्ने हो, कहाँ माइनस भएछ यहाँ प्लस हो नि त, यो जोड्ने हो, सेल्स घटाउने हो। सेल्स छ र यहाँ कतिको छैन, सेल्स छैन भने प्लस माइनस 0 गरिदिउँ। यहाँ 5 लाखको 5 लाख अनि 3 लाखको 2/3 गर्दा कति आउँछ? 2 लाख होइन, अनि माइनस 0को 0 है। 5मा 2 जोड्दा 7 लाख, 7 लाखमा 0 घटाउँदा 7 लाख भयो है। यो चाहिँ हाम्रो डिप्रिसिएसन बेस भयो। अब एलाएबल निकाल्न त डिप्रिसिएसन बेस चाहिन्थ्यो, त्यही भएर निकालेको हामीले है। 7% अफ 7 लाख गर्ने र कति आयो तपाईँको? 7 7 49,000 आयो भने एक्चुअल रिपेयर भनेको चाहिँ कति देखायो क्वेसनले? 50,000। रुक्नु म तपाईँलाई देखाउँछु कति देखायो क्वेसनले। एक्चुअल रिपेयर भनेर चाहिँ क्वेसनले दिएको 50,000 नभने पनि क्वेसनले दिएको रिपेयर मात्र भने भने तपाईँले एक्चुअल बुझ्नुपर्छ है साथीहरू। 50,000 गर्ने भने यिनी दुईवटा मध्ये कुन लेस छ? Which ever is lace हो कि नै हो? 49,000 छ कि नै हो? Therefore allowable repair and maintenance cost भनेर 49,000 लेखिदिने, हजुरको मजाले 2 मार्क्स आयो। कति सजिलो क्वेसन सोधे हेर्नु त, एकदम सजिलो क्वेसन हो कि नै। ल यति भन्दै यो क्वेसन पनि सकेँ मैले। अब टक्क लाएर जाऊँ। हेर्नु यहाँ 2079मा तपाईँलाई एउटा क्वेसन सोधेको छ थ्योरीमा, अनि 77मा एउटा थ्योरी सोधेको छ। सोध्ने भनेको यति दुईवटा थ्योरी, योभन्दा सोध्दिनँ। पहिला 79को थ्योरीको कुरा गरौँ, त्यसपछि 77को जाउँला है। क्वेसन बुझ्नु पऱ्यो साथीहरू पहिला। यहाँ त्यस्तो कुरा छ कि क्वेसन बुझ्नु भने तपाईँलाई एन्सर त केही पनि लाग्दैन है। ध्यान दिएर क्वेसन पढेँ है मैले, तपाईँले पनि ध्यान दिनु है। स्टेट the business बता भन्न खोजेको अरे, कस्तो बिजनेसमा on which additional depreciation, on which additional depreciation, त्यस्तोमा त्यस्तो बिजनेसको भन जसमा चाहिँ एडिसनल डिप्रिसिएसन लाग्छ अरे। एडिसनल डिप्रिसिएसन भनेको थप डिप्रिसिएसन लाग्ने त यहाँ हो कि नै, स्पेसल कम्पनीमा हो कि नै। यी यहाँ नर्मल्ली 5% थियो भने यहाँ थप कति लाग्यो? 5को एक भाग 1/3 लाग्यो कि नै बढी हो। यस्तो यो लाग्ने कम्पनीको बारेमा भन कुन कुनमा लाग्छ अरे। State the business on which addition depreciation, on which addition depreciation is allowed as a income act tax 2058, 2058 income tax अनुसार, यो त 2058 छ हाम्रो देशमा चलेको, त्यो 2058 छ हो। यो 1/3 पनि लेखिदिइहाल्नु, यो नलेख्न पनि सक्छ, यो देखेर बुझ्नुपर्छ तपाईँले। एडिसन डिप्रिसिएसन भनेपछि बुझिहाल्नु कि 1/3 लाग्नेवाला, 1/3 अफ डिप्रिसिएसन बेस लाग्छ अरे, कुन कुनमा लाग्छ भनेर भन्नु पऱ्यो अरे। हो यहाँ मैले पनि त्यही लेखेको छु क्वेसन सर र सारे एन्सर नै। अब मैले नेपाली इङ्ग्लिसमा टक्क बुझ्ने टाइपले लेखेको छु, त्यो तपाईँ नेपाली इङ्ग्लिस मिडियमले अब चेन्ज गर्नु, इङ्ग्लिसमा बनाउनु, नेपाली बनाउने सबै नेपालीमा बनाउनु। यो चाहिँ सजिलो हो, बुझिन्छ, हेर्नु त पढेर एकदम बुझ्ने भाषामा लेखेको छु है। ल्यानेल बिल्डिङ ए LOVP, sorry LOVP, land and building, office equipment, vehicle and automobiles pools, plant and मेसिनरीमा सामान्य रूपमा डिप्रिसिएसन 5, 25, 20 र 15% क्रमशः काटिन्छ। ती हामीले यही पढेको कि नै, त्यही पढेको कुरालाई मैले ट्याक्क थ्योरीमा उतार्दिएँ। तर जब स्पेसल खालका company income act tax act 2058 अनुसार दिएमा, त्यही 2058ले दिएको अनुसार दिएमा भन्नु खोजेको है, दिए भनेका यहाँ मेन्सन गरेका मात्र है, दिएमा माथिको डिप्रिसिएसन रेटमा एडिसनल 1/3 थप्नुपर्छ भनेको परिचय दियो कि हल्का। भने अब सम इक्जाम्पल सोधेको एक्जामले एन्सर चाहिँ यो है, some example of special company. Special company के पर्छ भन्थेँ मैले? हाइड्रो प्रोजेक्ट, इलेक्ट्रिसिटी प्रोजेक्ट, अनि भर्खर भन्थेँ नि तपाईँलाई नि हिसाबमा नि म्यानुफ्याक्चरिङ कम्पनी। कम्पनीका दुईवटा टाइप हुन्छन्, म्यानुफ्याक्चरिङ र ट्रेडिङ। यसमा कस्तो पर्छ अरे? Manufacturing except liquid and tobacco है। अनि चौथोमा पेट्रोलियम बिजनेस, पाँचौँमा वुड प्रोजेक्ट है। यति लेखे भयो तपाईँ, यति लेखे भयो तपाईँलाई 5मा 5 मार्क्स आयो। यो क्वेसन चाहिँ 5 मार्क्समा आएको थियो तपाईँलाई, हेर्नु है। ल यो छोडौँ, अब नेक्स्ट जाऊँ, धेरै लामो हुन्छ भिडियो। अब हेर्नु 2077 7को बीमा सोधेको, 73 70को त के कुरा गर्ने हो र। भनेपछि डिस्क्राइब the provision, व्यवस्था के व्यवस्था छ अरे regarding the depreciation as laid down under the income tax 58। डिप्रिसिएसनको व्यवस्था के गरिरहेको कि प्रोभिजन इन्कम एक्ट 2058मा भन्दा यो तपाईँले यसमा एलओबिपी अथवा डिप्रिसिएसन रेटवाला टेबल बनाउने भने मैले हो यो टेबल बनाउनु पऱ्यो। के व्यवस्था गरेको भन्दा तपाईँले मेन कुरा यो टेबल बनाउनु 5 मार्क्समा पुग्छ यति बनायो भने होइन। यदि तपाईँलाई 10 मार्क्समा यही थ्योरी आयो भने के व्यवस्था भने हामीले यही पढ्यो भरिको लेख्नु कि यो त लेख्नु परेन, यो बनाउनु। अनि 10 मार्क्समा आयो भने चाहिँ यो र यो दुईवटा टेबल बनाउनु, यो एउटा यो एलाएबल डिप्रिसिएसन पढ्यौँ नि हामीले, यो बनाइदिनु होला। अनि सकिन्छ त यिनी पनि लेखेको राम्रो हो। अनि त्यसपछि यो बनाउनु होला तेस्रोमा, अनि बल्ल त्यसै चौथोमा यो, अनि यिनी फाटेफुटे छन् नि कुराहरू यिनी बनाउनु लेख्नु होला है। के लेख्नु पर्यो तपाईँले मेन त यो डिप्रिसिएसन रेटको चाहिँ यो टेबल चाहिँ छोड्न भएन तपाईँले लेख्न है। के describe the provision regarding the depreciation भनेको नि, डिप्रिसिएसनको के व्यवस्था गरे इन्कम एक्ट 2058मा भन्दा यही होइन व्यवस्था, हामीले यही पढाए होइन हो। यो टक्क लाएर यो टेबल बनाइदिने, त्यसपछि सकिन्छ भने यो टेबल बनाइदिने, एलाएबल डिप्रिसिएसन हामीले निकालेको होला। अझै सकिन्छ भने यो टेबल बनाइदिने, सकिन्छ नि यिनी फाटेफुटे कुरा नि लेखिदिने। 10 मार्क्समा चाहिँ यो तिनवटा टेबल बनाउनुपर्छ है तपाईँले। 5 मार्क्समा चाहिँ यति लेख्दा पनि त्यति फरक परेन, यति लेखेर एटलिस्ट मैले यति लेखेर एटलिस्ट 5 मार्क्समा यहाँसम्म लेखिदिनु भन्छ है, डिप्रिसिएसन यो रेटसम्म कि यो यति चाहिँ देखाइराख्नु कि धेरै जसो मैले बुकहरूमा हेरेको सोलुसनमा पनि हेरिरहेको थिएँ, मैले फलो गरिरहेको थिएँ, हो त्यही कुरा भयो। भनेपछि हाम्रो यहाँ डिप्रिसिएसन सक्यो। अब क्यारी फरवार्डको सिधै फर्मेटवाला भिडियो आउँछ र एउटामा 3-4वटा क्वेसन, अर्कोमा 3-4वटा क्वेसन, अनि सक्यो क्यारी फरवार्ड पनि। यसरी हामीले 15 मार्क्सको सक्छौँ अब 1-2 दिनमा। ल नआत्तिकन धेरैभन्दा धेरै हामीले साथ सपोर्ट देखाउनु, तपाईँलाई ट्याक्समा पास गराउने जिम्मा मेरो। हस्त धन्यवाद। धेरैभन्दा धेरै साथीलाई सेयर, लाइक, सब्सक्राइब गर्न भन्नु, आफ्नो कलेजको ग्रुपमा यताउति सेयर गर्नु। मलाई धेरै मोटिभेट दिए पर तपाईँले मलाई हेल्प गर्छु। जसरी पछिल्लोचोटि मलाई बिबिएस सेकेन्ड इयरको स्टुडेन्टलाई धेरै हेल्प साथ दिनुभएको थियो, धेरै जो मलाई अपेक्षाभन्दा धेरै सहयोग गर्नुभयो र मैले पनि उहाँलाई दिन रात लागेर गरेँ, मेरो क्लास पनि छोडेर। भने तपाईँलाई पनि म मेरो क्लास पनि बन्द गरेर तपाईँलाई म चाहिँ हेल्प गर्न लाग्छु, नत्र भने ठिकै छ भन्ने लाग्ने साथ सहयोग पाइयो। तर अझ राम्रो चाहियो मलाई। युट्युबमा गएर मेरो युट्युब च्यानल छ लर्न विथ शिवम भन्ने हो, त्यसमा चाहिँ पनि गएर सब्सक्राइब गरिदिनु, अनि मलाई धेरै मोटिभेट हुन्छ र तपाईँलाई मैले मोटिभेट गर्छु हिसाबले सहयोग गरेर। र आज एउटा तपाईँलाई युनिट 2 फाइनेन्सको पनि भिडियो आउँछ है, बबाल भिडियो आउँछ, तपाईँलाई फाइनेन्सको डेन्जर भिडियो आउँछ, त्यसको तपाईँले त्यो पनि स्टडी गर्नु होला। हस्त धन्यवाद।